नमस्कार, corporatenepal.com द्वारा सञ्चालित कार्यक्रम कर्पोरेट नेपालको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, नेपालको आर्थिक वृत्तमा यति बेला बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाको मस्यौदा बहस र विवादको विषय बनेको छ। नेपाल राष्ट्र बैंकले तयार पारेको बाफिया मस्यौदालाई संसदीय समितिले बनाएको उपसमितिले थपघट गरेपछि यो विवाद चुलिएको हो र अहिले सतहमा देखिएको छ। के हो बाफिया, किन यो विवाद देखा पर्यो र यो विवाद कसरी निराकरण हुन्छ, हुनुपर्छ भन्ने विषय आजको बहसको विषय हो। र यही प्रश्नको उत्तर खोज्न आज हामीले वित्तीय क्षेत्रका जानकार एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भास्कर मणि ज्ञवालीलाई कर्पोरेट नेपालको आजको श्रृङ्खलामा आमन्त्रित गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो बाफिया विवाद चाहिँ के हो?
वास्तवमा अलिकति हामी पृष्ठभूमिमा जाने हो भने विगतमा चाहिँ देशमा द्वन्द्वको सिचुएसन भयो। ब्याङ्क वित्तीय संस्थाको लगानीका क्षेत्रहरू धेरै खुम्चिए, ब्याङ्कहरू उत्पादनशील क्षेत्रमा जान पनि हिचकिचाए र त्यो अवस्थामा चाहिँ ब्याङ्क वित्तीय संस्थाले घर जग्गा सेयर जस्तो अनुत्पादक क्षेत्रमा चाहिँ बढी मात्रामा लगानी गरे।
लगानी गरे।
र लगानी यति धेरै भयो कि ब्याङ्क वित्तीय संस्थामध्ये करिब करिब ठुलै सङ्ख्याका ब्याङ्क वित्तीय संस्थाहरू फेल हुन सक्ने सम्भावना देखियो।
करिब 70, 80, 90% सम्म लगानी गरे।
ल गरे। अब त्यो बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमको एउटा क्वान्टिटेटिभ रेस्ट्रिक्सन लगाउनु पर्ने हो त्यो लगाएको अवस्था पनि थिएन। त्यो गर्दाखेरि अब ब्याङ्क वित्तीय संस्थाहरू एउटै क्षेत्रमा बढी लगानी भएर कुनै बेला क्र्यास भयो भने र यो क्षेत्र चाहिँ डुब्यो भने ब्याङ्क वित्तीय संस्था पनि डुब्ने र ब्याङ्क वित्तीय संस्था डुब्ने भनेको डिपोजिटरको पैसा डुब्ने र त्यो बेलामा चाहिँ डिपोजिट इन्सुरेन्सको स्किम पनि नेपालमा थिएन।
करिब पछि त 68तिर त त्यसको डाउन साइज गरेर 10% सम्म झार्नुपर्छ भन्ने त आएको हो।
हो। अब यसमा अत्यधिक मात्रामा लगानी भएर ब्याङ्क वित्तीय संस्था फेलको सङ्घारमा पुगेर देशमा चाहिँ एउटा लिक्विडिटी क्राइसिस, नगदको अभावको सिचुएसन, ब्याङ्क वित्तीय संस्थाले निक्षेपकर्ताहरूले चाहेको बेलामा उनीहरूको निक्षेप फिर्ता दिन नसक्ने त्यस्तो अवस्था पनि आयो। र यही सन्दर्भमा चाहिँ राष्ट्र ब्याङ्कले रेस्ट्रिक्सन पनि लगायो, रियल इस्टेटमा 10% र होल चाहिँ यो सेक्टर गरेर 25% भन्दा बढी लगानी गर्न नपाउने भनेर। त्यसपछि यसमा लगानी केही खुम्चिँदै गयो र यति धेरै फ्रडुलेन्ट काम कुराहरू भएको देखियो। त्यो बेलामा स्टडी गरेर हेर्दा, राष्ट्र ब्याङ्कको इन्सपेक्सन सुपरभिजन गरेर हेर्दा ब्याङ्क वित्तीय संस्थाका सञ्चालक या सिइओहरूले आफ्नो ब्याङ्कबाट लोन लिन पाइन्न, स्पष्ट कानुनी व्यवस्था छ। तर कस्तो भइदियो त भन्दा व्यवहारमा कतिपय ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक सिइओ लगायतले मैले आफ्नो ब्याङ्कबाट लोन लिन हुन्न, मैले तपाईँको ब्याङ्कबाट लोन लिने, तपाईँले आफ्नो ब्याङ्कबाट लोन लिन हुन्न, तपाईँले मेरो ब्याङ्कबाट लोन लिने, यस्तो गर्ने र कुनै एकजना मान्छेलाई सिँगारेर उसको नाममा चाहिँ जग्गा खरिद गर्ने, प्लटिङ गर्ने, बिक्री गर्ने व्यापक मात्रामा यो हुँदै गयो। र एउटा यस्तो समय पनि आयो सेयर मार्केट पनि डाउन हुँदै गयो, नेप्से घट्दै घट्दै एकपालि 292सम्म पुगेको पनि हामीलाई याद छ। र घर जग्गाको भाउ पनि त्यही किसिमले चाहिँ बढ्दै फेरि ओह्रालो लाग्यो।
बढ्यो।
अब ओह्रालो लागिसकेपछि के भयो त भन्दा ब्याङ्क वित्तीय संस्थामा चाहिँ लिक्विडिटी क्राइसिस भयो र राष्ट्र ब्याङ्कले lender of the last resort, जसलाई अन्तिम ऋणदाता सुविधा भनिन्छ, त्यो त्यसपछि चाहिँ जनरल रिफाइनेन्स, विविध किसिमका रिफाइनेन्स सुविधा मार्फत चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा नगद प्रवाह गर्ने र ब्याङ्क वित्तीय संस्थाले आफ्ना निक्षेपकर्तालाई उनीहरूको निक्षेप दिन सक्ने अवस्थामा लिएर आयो। यसको साथसाथै करिब 2 दर्जन संस्थाहरू चाहिँ समस्याग्रस्त घोषित भए र ती समस्याग्रस्त घोषित भएका संस्थाहरूलाई कसैलाई राष्ट्र ब्याङ्कले आफैले म्यानेजमेन्ट टेक ओभर गर्यो, कसैलाई चाहिँ ती संस्थाहरूकै राम्रा मान्छेहरूलाई राखेर, प्रोफेसनल मान्छे राखेर ती संस्थालाई सुधार गर्ने निर्देशन दियो। यद्यपि अहिले पनि चाहिँ त्यो बेलाको एक दर्जन संस्थाहरू अझै पनि त्यो बेलाको ह्याङओभर भनौँ अझै पनि चाहिँ समस्याग्रस्तको अवस्थामा छन्। र यो सब स्टडी गरेर हेर्दाखेरि के देखियो त भन्दा एकै व्यक्ति लामो समयसम्म ब्याङ्क वित्तीय संस्थामा प्रमुख कार्यकारी अधिकृत या सञ्चालक या सञ्चालक समितिको अध्यक्षको रूपमा रहेका ब्याङ्क वित्तीय संस्थामा बढी समस्या यो देखियो।
होइन, राष्ट्र ब्याङ्कले धेरै ठाउँमा चाहिँ नियन्त्रण निगरानी गर्दै गर्दै त आइरहेको रहेछ नि त। एउटा व्यक्तिको हकमा गएर उसको यहाँ भन्नुभयो नि सञ्चालक सीईओको पदावधिको विषयलाई लिएर गएर फेरि अङ्कुश लगाउनु पर्ने आवश्यकता चाहिँ किन आयो
होइन, म त्यसैमा आउँदैछु। अलिकति भूमिका नबान्दासम्म के भन्दा अलिकति टेक्निकल भए हुनाले यो बुझेन। अब हेर्दाखेरि के देखियो त भन्दा धेरै जसो संस्थाहरू जुन चाहिँ समस्याग्रस्त भएका थिए र समस्याग्रस्त उन्मुख थिए, तिनमा एउटै व्यक्ति लामो समयसम्म चाहिँ सञ्चालक समितिमा रहेको र प्रमुख कार्यकारी अधिकृत रहेको कारणले गर्दाखेरि नै र उसले चाहिँ इन्साइडर लेन्डिङ जस्तो भनौँ न, अहिले मैले भने नि कुनै मान्छेलाई सिँगारेर चाहिँ त्यसरी चाहिँ आफूले नै सेयरमा लगानी गर्ने, आफैले जग्गा किन्ने, तर आफू नदेखिने सिनमा, तर ब्याङ्क लगानी चाहिँ आफ्नो ब्याङ्कको हो नि। यस्तो देखिसकेपछि चाहिँ के देखियो भन्दा नेपालको ब्याङ्किङ क्षेत्रलाई यदि सुधार गर्ने हो भने अबको कानुनमा चाहिँ हाम्रो आफ्नो मौलिक समस्या के हो त्यसलाई सम्बोधन गर्ने व्यवस्थाहरू हुनुपर्छ भन्ने एउटा कन्क्लुजन ड्र भयो र त्यही कन्क्लुजनको आधारमा चाहिँ यो पदावधि 2 वर्ष 2 अवधिसम्म मात्रै तोकियो।
भनेर तोकियो।
अब यसको अर्को एउटा सैद्धान्तिक आधार पनि के छ त भन्दा कुनै पनि व्यक्ति एउटै पदमा लामो समयसम्म बस्छ भने त्यो मान्छे निरङ्कुश हुन्छ। यो एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त सिद्धान्त नै हो र यसैको आधारमा चाहिँ कतिपय पोलिटिकल पदहरूमा पनि चाहिँ 2 टर्मभन्दा चाहिँ खान नपाउने यस्ता व्यवस्थाहरू हुन्छन् र यसको साथसाथै हाम्रै छिमेकी मुलुक लगायत कतिपय देशहरूमा ब्याङ्क वित्तीय संस्थामा पनि यस्तो किसिमको प्रावधान छ र नेपालको सन्दर्भमा त सैद्धान्तिक अवस्था, त्यसपछि गएर हाम्रो यहाँको आफ्नो आफ्नो अवस्था, यी सबलाई मध्यनजर गर्दाखेरि एउटै व्यक्ति लामो समयसम्म एउटै पदमा बसिराख्दाखेरि यसले समस्या सिर्जना गर्छ र विगतमा
अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले नियमन गरिरहेको अन्य टुल्सहरू चाहिँ त्यसो भए प्रभावकारी भएनन्, अब व्यक्तिमाथि नै अङ्कुश लगाउन थाल्नु पर्यो।
यस्तो हुन्छ। किन त भन्दा ब्याङ्क वित्तीय संस्था भनेको त एउटा चाहिँ लिगल पर्सन हो, अमूर्त ऊ हो, त्यो त व्यक्तिले चलाउने हो। चलाउने भनेकै त्यो को हो त भन्दा नीतिगत हिसाबले चलाउने ब्याङ्क वित्तीय संस्थाका सञ्चालकहरूले हो भने चाहिँ डे टु डे फङ्सनमा चाहिँ लिएर जाने चाहिँ प्रमुख कार्यकारी अधिकृतले हो। अब राष्ट्र ब्याङ्कको के हुन्छ त भन्दा राष्ट्र ब्याङ्कले नियमित निरीक्षण सुपरिवेक्षण गर्छ। अब वर्षको एक पालि एउटा संस्थालाई सुपरभिजन गर्ने भन्ने राष्ट्र ब्याङ्कको नीति छ। अब विगतमा कतिपय संस्थाहरू यस्तो देखियो कि निरीक्षण गर्न गएको अवस्थामा त्यो संस्था ठिक छ, 6 महिनापछि त्यो संस्था चाहिँ एकदमै नराम्रोसँग चाहिँ समस्याग्रस्त भएको छ, उसको नेटवर्थ चाहिँ नेगेटिभ भएको छ, उसको चाहिँ क्यापिटल एडिक्वेसी चाहिँ नेगेटिभमा आएको छ र त्यहाँ चाहिँ धेरै फ्रोडुलेन्ट कामहरू भएका छन् भन्ने देखियो। जसको उदाहरणस्वरूप अहिले पनि हामी जस्तो ब्याङ्किङ अफेन्समा चाहिँ जति मान्छेहरू अहिले पनि कतिपय मान्छेहरू जेलमा छन्, कतिपयलाई चाहिँ मुद्दा लागिरहेको छ, त्यसको सङ्ख्या यदि हामीले गन्ने हो भने सयौँ नागिसकेको छ। यसले पनि के देखाउँछ त भन्दा त्यो बेलामा चाहिँ जसरी हुन्छ पैसा कमाऊँ, ब्याङ्क वित्तीय संस्थालाई प्रयोग गरेर जसरी हुन्छ पैसा कमाऊँ भन्ने उद्देश्यले फ्रोडुलेन्ट किसिमका काम कारबाही भएको कारणले नै यो भएको हो।
एउटा व्यक्ति जसको त्यो ब्याङ्क तथा वित्तीय संस्थामा बढी लगानी भएको हुनसक्छ अथवा त्यो व्यक्तिको त्यो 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 क्षेत्रमा त्यो अथवा त्यो आफ्नो संस्थामा बढी उसको अनुभव भएको हुनसक्छ, त्योभन्दा अर्को व्यक्तिको कम अनुभव भएको हुनसक्छ।
हजुर,
कम लगानी भएको व्यक्तिले आएर गर्ने डिसिजनमा उसको मनोबल चाहिँ कति बढी होला अथवा कति कम होला भन्ने यस्ता चिजहरूलाई कति आधार बनाइएको छ अथवा त्यसको अर्थ र मान्यता रहन्छ कि रहँदैन?
यस्तो हुन्छ। पूर्ण नैतिक समाजमा जहाँ नैतिकतालाई बढी चाहिँ प्राथमिकता दिइन्छ त्यस्तो समाजमा यस्ता नियन्त्रणात्मक व्यवस्थाहरूको आवश्यकता नै हुँदैन। नेपालको अहिलेको समस्या भन्ने हो भने हामी एउटा ब्याङ्किङ क्षेत्र मात्रै होइन कि हरेक क्षेत्रमा चाहिँ हाम्रो लागि अनैतिकता एउटा चाहिँ ठुलो समस्याको रूपमा देखा परेको छ। यहाँ त कस्तो हो भन्दा जसरी हुन्छ चाहिँ पैसा कमाउने, र मैले भन्न खोजेको यो होइन कि सबै ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत या सञ्चालकहरू सब खराब छन् भन्ने पनि होइन, सब राम्रा मान्छेहरू पनि छन्, तर बहुसङ्ख्यक हिसाबमा चाहिँ यस्तो फ्रोडुलेन्ट कामहरूमा अग्रसर भएका मान्छेहरूको कारणले गर्दाखेरि कानुनी रूपबाटै यसलाई रोक्नको लागि यो व्यवस्था गरिएको हो।
अनि त्यसले गर्दा त्यही तपाईँले भन्छ राम्रा मान्छेहरूलाई असर पर्ने देखियो नि त, राम्रो संस्थालाई पनि असर पर्ने देखियो कि देखिन्न?
अब अहिले यस्तो छ, अहिले ब्याङ्क तथा वित्तीय संस्थामा राष्ट्र ब्याङ्कको भर्खरको मौद्रिक नीतिमा पनि के देखिएको छ त भन्दा हाम्रो अहिलेको समस्या भनेकै लेस क्यापेसिटीको समस्या हो। जुन ब्याङ्क सञ्चालन गर्नको लागि जुन किसिमको ब्याङ्किङ ज्ञान चाहिने हो त्यो ज्ञान नभएर चाहिँ क्षमताको अभावमा काम गर्ने र त्यसबाट चाहिँ अवाञ्छित खालका चाहिँ पर्फर्मेन्सहरू चाहिँ प्राप्त हुने। त्यो भएर राष्ट्र ब्याङ्कले अहिलेको मौद्रिक नीतिमा के गर्यो भने आफ्नो मुनाफाको 3% चाहिँ कर्मचारी तालिम या कर्मचारीको वृत्ति विकास यो क्षेत्रमा चाहिँ लगाऊ भनेर भन्यो। र साथसाथै अर्को त के भन्दा ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकहरूको लागि पनि तालिमको जरुरी छ। त्यस कारणले ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकहरूले पनि रेगुलर रूपमा चाहिँ ब्याङ्किङको बारेमा चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ भनेर अहिले त्यो व्यवस्था पनि गरिरहेको छ। र अहिले हामीले हेर्दाखेरि यो जो बहुसङ्ख्यक संस्थाहरू जसमा चाहिँ समस्या आयो ती संस्थाहरूको सम्पूर्ण किन आयो भनेर अध्ययन गर्दाखेरि के देखिन्छ त भन्दा ब्याङ्किङ ज्ञानको अभाव, फ्रडुलेन्ट प्रवृत्तिको चाहिँ बढावा। त्यो कारणले गर्दाखेरि अहिले भइरहेका मान्छेहरू सबै मान्छे चाहिँ राम्रा छन् र अब तिनी मान्छेहरू आउट हुने भए भन्ने खालको अवस्था चाहिँ अहिलेको होइन।
यो बाफियाको संशोधनको बेला आएर यो यति यो विवाद उत्कर्षमा आएको हो वा सांसद रहेका ब्याङ्कका सञ्चालकहरूको स्वार्थले गर्दाखेरि यो विवादमा आएको हो?
नै, अब सांसद रहेका ब्याङ्कका सञ्चालकहरूको कारणले पनि यो विवाद चाहिँ आएको हो। किन त भन्दा उहाँहरूको लागि प्रत्यक्ष रूपमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो। उहाँ आफै कानुन बनाउने ठाउँमा बस्ने र आफै चाहिँ ब्याङ्कको चाहिँ सञ्चालक या अध्यक्ष पनि हुने। यद्यपि उहाँहरू धेरै राम्रो मान्छेहरू हुनुहोला, उहाँहरू चाहिँ आफ्नो स्वार्थ बाज्ने विषयमा चाहिँ सिनमा नआइदिएको भए यति बढी विवाद पनि हुन्न थियो होला।
अर्को एङ्गलले यसलाई विश्लेषण गर्ने हो भने सांसदको विधायकी अधिकारमाथि यसो गर यसो नगर अथवा राष्ट्र ब्याङ्कबाट गएको यो बाफियाको मस्यौदालाई नै पास गर भनेर भन्न मिल्छ? उहाँहरूको अधिकारलाई
उहाँहरूको विधायकी अधिकारलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन। यो त अहिले जे जति कुराहरू आइरहेका छन् उहाँहरूले यसलाई चाहिँ रिफरेन्सको रूपमा आफ्नो पर्सनल नलेजको रूपमा लिने हो। किन त भन्दा उहाँहरू त पोलिटिकल फिगर हो, उहाँहरूमा ब्याङ्किङ वित्तीय ज्ञान नहुन पनि सक्छ। यदि सो क्षेत्रका मान्छेहरूले यस्तो आवाजहरू उठाएका छन् भने त्यो आवाजहरूलाई उहाँले मूल्याङ्कन गर्नु पर्यो।
तपाईँले अहिले यता सतहमा बाहिर बसेर हेर्दाखेरि चाहिँ उहाँहरूले नबुझेर हो अथवा विवेक प्रयोग नगरेर हो भन्ने लाग्छ कि ठुलै प्रलोभनमा परेर हो अथवा
होइन, त्यस्तो लाग्दैन, किनकि उहाँहरूसँग पनि यस्तै सञ्चार माध्यमहरूमा र खास गरेर मैले अब त्यो किन प्रचार बाहिर आइसकेको हुनाले भन्नुपर्छ, नेपाल आर्थिक पत्रकार समाजको एउटा चाहिँ प्रेस कन्फरेन्समा हामी सँगै नै थियौँ उहाँहरूसँग, र उहाँहरूले कतिपय कुरा चाहिँ नबुझेर चाहिँ यस्तो हुन गएको रहेछ।
सृजनको?
र यो त ब्याङ्किङ क्षेत्र भनेको एउटा टेक्निकल क्षेत्र हो र टेक्निकल क्षेत्र हामी क्षेत्रको ज्ञान हामीलाई नहुनु चाहिँ स्वाभाविकै हो। हामीले कुरा बुझ्यौँ भन्ने कुराहरू पनि उहाँबाट आएका छन् र त्यही किसिमको उहाँहरूले सञ्चार माध्यममा बोलेका कुराहरू त सञ्चार माध्यममा आइ नै पनि सकेका छन्।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
बुवा ढोगे।
अनि बाबु, दसैँमा घर आउने होइन त?
खै बुवा, काममा यस्तो स्ट्रेस छ, प्रमोसन पनि भएन, मनै मरेछ।
मेहनत गर्न नछाड, प्रमोसन त भइहाल्छ नि। तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त?
हस् बुवा, राखेँ।
एउटा धापमा छ हौसला हजार, एउटा अङ्गालोमा छ सारा संसार, नदेखिने माया छ अपार, बुवाको साथ मेरो आधार।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईँको दशैं शुभ रहोस्।
पक्का उपहार, पक्का उपहार, हो पक्का उपहार।
दशैं तथा तिहारको शुभ अवसरमा सिजी ब्रान्डका LED TV, washing machine, microwave oven, sound bar तथा ट्रली स्पिकरको खरिदमा पाउनुहोस् स्योर सट उपहार। साथै रेफ्रिजरेटर र LED TV 20 देखि 32 इन्चमा 20% सम्म महा क्यासब्याक अफर तथा एसीमा फ्री इन्स्टलेसन।
CG, inspiring life.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यो दशैं तिहार र छठ शिवम सिमेन्टका सम्पूर्ण ग्राहकहरूको लागि चाँदी नै चाँदी, चाँदी नै चाँदी। 10 ग्राम चाँदीको सिक्का हरेक 40 बोरामा तुरुन्तै पक्का। शिवम सिमेन्ट, शुभारम्भ शिवमसँग। तपाईको दशैं शुभ रहोस्।
बुवा ढोगे।
अनि बाबु, दसैँमा घर आउने होइन त?
खै बुवा, काममा यस्तो स्ट्रेस छ, प्रमोसन पनि भएन, मनै मरेछ।
मेहनत गर्न नछाड, प्रमोसन त भइहाल्छ नि। तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त?
हस् बुवा, राखेँ।
यो थियो ब्रेक र ब्रेकपछि पुनः स्वागत छ। आज हामी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाको विषयमा उत्पन्न भइरहेको विवाद के हो र यो कसरी समाधान हुन सक्छ भन्ने विषयमा केन्द्रित बहस जोडिरहेका छौँ र हामीसँग हुनुहुन्छ राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक भास्कर मणि ज्ञवालीज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँले भन्दै आइरहनु भएको ब्याङ्कर र व्यवसाय छुट्टिनुपर्छ भन्ने विषय चाहिँ के हो, कस्तो व्यक्ति ब्याङ्कर बन्न सक्छ अथवा कस्तो व्यक्ति सक्दैन?
यहाँ यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग सम्बन्धित कुरा हो। एउटै व्यक्ति जसले कुनै व्यवसाय पनि सञ्चालन गरेको छ र त्यो व्यवसाय सञ्चालन गर्न ब्याङ्कबाट लोन पनि लिएको छ, होइन भने, र त्यही मान्छे चाहिँ एउटा ब्याङ्करको चेयरमा गएर बस्यो भने के हुने भयो त भन्दा लोन दिने मान्छे पनि आफै हुने भयो, लोन लिने मान्छे पनि आफै हुने भयो। बरोवर र लेन्डर एउटै व्यक्ति भयो भने के हुन्छ त भन्दा त्यसले निरङ्कुशता या चाहिँ त्यसले अव्यवस्था चाहिँ जन्माउँछ।
होइन, यत्रो लामो समय त्यो व्यवसायी आफैले ब्याङ्क सञ्चालन गरे, वित्तीय क्षेत्रलाई चलायमान बनाए र एक दुई वर्षको अनुभवले गर्दाखेरि दुई चारजनाको प्रवृत्ति पात्रले गर्दाखेरि यो क्षेत्रै धराशायी हुने तर्फको खतरा त देख्नुहुन्न नि?
होइन, यो है जस्तो चाहिँ अहिलेको ऐनभन्दा अगाडि ब्याङ्कहरूलाई सञ्चालन गर्ने ऐन वाणिज्य ब्याङ्क ऐन 2031 थियो र त्यो ऐन सुरुमा आउँदाखेरि त डाइरेक्टरहरू आफैले चाहिँ आफ्नो ब्याङ्कबाट लोन लिन पाउँथे। त्यो बेलामा कुनै किसिमका यस्ता समस्याहरू देखिएका थिएनन् र 40को दशकमा पुग्दाखेरि के समस्या देखियो त भन्दा आफ्नो ब्याङ्कलाई इन्फ्लुएन्समा पारेर आफूले लोन लिने एउटा प्रवृत्ति देखा पर्यो र 40को दशकमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ डाइरेक्टिभ्स इस्यु गरेर त्यसलाई रोकिदियो। र यो चाहिँ रोक्ने प्रक्रिया यहाँ मात्रै नभएर के भयो त भन्दा विश्वव्यापी रूपमा बासेल कमिटीले नै जस्तो ब्याङ्कहरूले लागू गर्नुपर्ने प्रुडेन्ट रेगुलेसनहरूको मस्यौदा गरिदिने र त्यसलाई ओपन गरिदिने, त्यसपछि ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ यसलाई फलो गर्न राम्रो हुन्छ भनेर भनिदिने चाहिँ ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट छ, जसको चाहिँ हेड अफिस बासेलमा छ, त्यही भएर त्यसलाई चाहिँ बासेल कमिटी भनिन्छ। उसले पनि यस्ता सिद्धान्तहरू चाहिँ प्रतिपादन गरेर र अहिले आजको सन्दर्भमा आएर हेर्ने हो भने त यो क्षेत्रमा के त भन्दा बरोवर र लेन्डर चाहिँ एउटै हुनै हुन्न।
यो कार्यकालको विषय राष्ट्र ब्याङ्कले आफ्नो नियमनमा नराखेर त्यो बाफियामै चाहिँ किन राख्नु पर्यो?
अब यो कार्यकालको विषय हेर्दाखेरि अब हाम्रो लिगल हिस्ट्रीलाई हेर्ने हो भने वाणिज्य ब्याङ्क ऐन 2031 मा पनि ऐनमै थियो र त्यसमा दुई कार्यकालभन्दा बढी चाहिँ बस्न नपाउने भन्ने नै व्यवस्था थियो। पछि चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन यो सम्पूर्ण वित्तीय क्षेत्रलाई एउटा अम्ब्रेला एक्टको रूपमा समेटेर आइसकेपछि यसमा चाहिँ त्यो कार्यकालको व्यवस्था चाहिँ हटाइयो र अहिले पछि आएर हेर्दाखेरि जुन 60 सालतिर यो क्षेत्रमा भएका फ्रोडुलेन्ट एक्टिभिटीहरूलाई देख्दाखेरि यसलाई फेरि लगाउनु पर्छ भन्ने कुरा विभिन्न स्टडीहरू, विभिन्न रिपोर्टहरू, राष्ट्र ब्याङ्कका सुपरभिजनहरूबाट देखिन आयो र यसलाई चाहिँ फेरि चाहिँ यसमा राखियो। यदि सबैको सहमति हुने हो, ल मेकरहरूको सहमति हुने हो भने यो ल पास गर्ने त ल मेकरले हो, पार्लियामेन्टेरियनले हो। यो अधिकार चाहिँ राष्ट्र ब्याङ्कलाई दिने, यसबाट झेकिदिएर नेपाल राष्ट्र ब्याङ्कले समय समयमा निर्देशन जारी गरी तोके बमोजिम हुनेछ भनेर ऐनमा राखिदिनु हो भने त यो राष्ट्र ब्याङ्कले तोके पनि हुन्छ।
भन्न सक्छन्।
यो
कसरी पास होला जस्तो लाग्छ?
अब यो संसदको कुरो भएको हुनाले अब ठ्याक्कै अनुमान गर्न त सकिन्न, तर व्यापक मात्रामा चाहिँ अहिलेसम्म भएको छलफल र त्यसप्रति चाहिँ हाम्रा चाहिँ मान्य सांसदहरूको प्रतिक्रिया जुन सञ्चार माध्यममा आएको छ त्यसलाई हेर्दाखेरि राष्ट्र ब्याङ्कबाट चाहिँ जसरी गएको थियो त्यही हिसाबमा चाहिँ यो विधेयक चाहिँ पारित हुन्छ भन्ने अनुमान मेरो हो।
तर त्यहाँभित्र चर्को खेल भइरहेको छ भन्ने पनि बाहिर आएको छ, त्यसको प्रभाव कति रहला?
अब यस्तो हुन्छ, अब तपाईँहरू सञ्चार माध्यमको साथीहरूले चाहिँ यस्तो क्षेत्रमा इन्भेस्टिगेसन पनि गर्नुभएको हुन्छ, धेरै इन्फर्मेसन पनि हुन्छ। अब म एज ए लेम्यान त के भन्दा अब त्यस्तो खेलमेल भएको कुरो अब कतिपय कुरा मलाई थाहा पनि हुन्न, सम्भावना चाहिँ हुनसक्छ, करिब करिब भइसक्यो।
होइन, खेल हुने सम्भावना त प्रशस्तै रह्यो, करिब करिब भइसकेको रहेछ होइन, लिनेले लिइसक्नुभयो।
विगतमा त्यो देखिएको हिसाबले गर्दाखेरि खेल हुने सम्भावना देखिन्छ।
जो जो पात्र त्यो निर्णायकमा हुनुहुन्छ नि, अर्थ समिति अथवा त्यसले बनाएको उपसमितिका निर्णायक पात्रहरूले लिनुपर्ने चिज लिइसक्नुभयो।
उहाँहरूले लिनुपर्ने चिज लिइसक्नुभयो भन्दा पनि हामीले यसरी भनौँ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने विषयवस्तुमा उहाँहरूले भाग लिनुभयो, जसले गर्दाखेरि whole society, banker community, media र उहाँहरूकै सेक्टरका साथीहरूले समेत उहाँहरूको कुरा काट्ने अवसर पाए।
अब अर्को विषय, संस्थापकको सेयर साधारण सेयरमा परिणत गर्न सक्ने प्रस्ताव र त्यसको त्यो समयावधिको विषयमा चाहिँ के हो, के हुनु पर्थ्यो, त्यो 10 वर्षको घटाएर 7 वर्ष हुँदाखेरि त्यसले के प्रभाव पार्छ त्यो बताइदिनु न।
यस्तो हुन्छ, वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था पब्लिक डिपोजिटरको मनीबाट सञ्चालित हुने हुनाले अरू कम्पनी जस्तो यिनलाई मानिन्न। यद्यपि यी संस्थाहरू पनि कम्पनी ऐन बमोजिम संस्थापित हुन्छन् र काम गर्छन् ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत। तर के त भन्दा ब्याङ्क तथा वित्तीय संस्था कि त गभर्मेन्ट सेक्टरमा चाहिँ गठन हुनु पर्यो कि कसैले गठन गरिदिनु पर्यो। त्यस्तो गठन गर्ने मान्छेलाई प्रमोटर भनिन्छ, संस्थापक भनिन्छ। अब ती संस्थापकहरूले त्यो ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा लिएर आउनको लागि उनीहरूको एउटा भिजन हुन्छ। किन त भन्दा उनीहरूले पनि आफ्नो एउटा लगानी त गर्नुपर्ने हुन्छ नि, र सरकार या केन्द्रीय ब्याङ्कले पनि त्यस्तो ब्याङ्क तथा वित्तीय संस्थालाई स्वीकृति दिँदा, इजाजत दिँदाखेरि कस्ता ब्याङ्कहरूले यो सञ्चालन गर्न ल्याइरहेछन् त, उनीहरूको भिजन के हो भन्ने त्यो हेरेर मात्रै दिने गर्छ। फिट एन्ड प्रपर टेस्ट लगायतका विविध किसिमका टेस्टहरू गरेर गर्दा संस्थापकहरू जसले ब्याङ्क संस्थापन गर्छन् उनीहरूको एउटा भिजन हुन्छ र ब्याङ्किङ सेक्टरको भिजन भनेको लङ टर्म हुन्छ। कम्तीमा पनि 10 वर्षसम्म चाहिँ जुन भिजन राखेर जुन व्यक्तिहरूले चाहिँ त्यसलाई सञ्चालनमा लिएर आएको हो, वान फाइन मर्निङ चाहिँ सेयरको राम्रो प्राइस आयो भनेर स्वात्त छोडेर हिँडिदिने हो भने त्यो चाहिँ के हुन्छ त भन्दा एउटा टुरो जस्तो बन्न पुग्छ र एउटा चाहिँ सुसञ्चालन गर्ने व्यक्तिहरूको त्यसमा अभाव भएको हुनाले त्यो ब्याङ्क वा वित्तीय संस्था फेल पनि हुनसक्छ। त्यस कारणले संस्थापकहरू लामो समयसम्म चाहिँ बस्नुपर्छ भन्ने एउटा सिद्धान्तको आधारमा यो कुरा आएको हो, होइन। र अब यसमा दुई तीन किसिमका सोचाइहरू छन्। कतिपयको सोचाइ छ होइन 5 वर्षमै छोडिदिनुपर्छ, अब अहिले 7 वर्षको चाहिँ संशोधनको कुरो उपसमितिले ल्यायो, अब ड्राफ्टमा चाहिँ 10 वर्ष भनेर गयो र अस्ति भर्खर चाहिँ भूतपूर्व गभर्नर र अर्थमन्त्रीहरूसँग चाहिँ संसदको त्यो छलफलमा चाहिँ होइन यो त सधैँभरि राख्नुपर्छ भन्ने कुराहरू पनि आयो।
छलफल
अब यसको लागि चाहिँ नेपालको सन्दर्भमा चाहिँ अब ड्राफ्टमा 10 वर्ष भनेर गएको छ भने अब पक्कै स्टडीहरूको आधारमा त्यो गएको होला होइन। कम्तीमा पनि त्यहाँभन्दा कम गरेर चाहिँ संस्थापक सेयर बिक्री गर्न दिने हो भने त्यो ब्याङ्कलाई जुन किसिमले अगाडि बढाउँछु भन्ने भिजन साथ जुन व्यक्तिहरूले सञ्चालन गरेको हो त्यो भिजन आउट हुन्छ र ब्याङ्क वित्तीय संस्था चाहिँ फेलको सङ्घारमा।
यता यो संसदीय समितिकै कार्यक्रममा पूर्व अर्थमन्त्री विष्णु पौडेलले भन्दै हुनुहुन्थ्यो कि राष्ट्र ब्याङ्कले पठाएको मस्यौदालाई अर्को पूर्व अर्थमन्त्री रामशरण महतले चलाउँदा यो विवाद उत्पन्न भएको हो, जन्मिएको हो। महतले संस्थापक सेयरलाई साधारणमा परिवर्तन गर्न सकिने कुरा मस्यौदामा राख्नु भएको थियो। यो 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 भनाइ र यो कदमलाई चाहिँ कसरी लिने?
अब वास्तवमा दुईटा अर्थमन्त्रीहरूको बिचमा के कस्तो कुरा भयो होइन? अर्थमन्त्री भनेको एउटा जिम्मेदार पद हो देशको, होइन? देशको अर्थतन्त्र हाँक्ने एउटा चाहिँ नेता नै हो। अब यो बिचमा उहाँले त्यो कुरो किन भन्नुभयो, उहाँले यदि गरेको हो भने त्यो किन गर्नुभयो, यो दुइटै भनाइ चाहिँ के प्रति निर्देशित हुनुपर्थ्यो र अब पनि निर्देशित हुनुपर्छ त भन्दा ब्याङ्कको स्थायित्वप्रति।
दर्शकवृन्द, आज हामीले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाका विषयमा केन्द्रित रहेर यो बहस गऱ्यौँ। आजको लागि कर्पोरेट नेपाल यति नै। अर्को साता अर्को विषय र अर्को व्यक्तित्वसँग यस्तै आर्थिक क्षेत्रको जल्दो बल्दो विषयमा बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।